अनि मासिक रूपमा यहाँले कति आम्दानी गर्नुहुन्छ?
मासिक रूपमा यति यकिन त भन्न सकिँदैन, राम्रै गुजारा चल्छ।
राम्रै गुजारा त। अनि यहाँले जस्तो छोराछोरी पढाउने, परिवारलाई राख्ने, घरतिर बुवा आमा, औषधि उपचार सबैमा यहाँ चाहिँ यही पैसाबाट उ गर्नुहुन्छ?
सबै गरिन्छ। यो सबैभन्दा समस्या के छ भने हामी नेपालीको
ल भन्नुहोस्।
सानो पैसा पैसा हो भन्दैन, त्यसरी नै हामी बिग्रिएको हो।
हजुर, थोरै पैसालाई अथवा 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँलाई पैसा नै नभन्ने हाम्रो नेपालीको चलन
हो ल भयो।
हामीले देख्न सक्छौँ। यहाँ भिड झन्डै झन्डै 3-4 जना भाइहरू आउनुभएको छ कपाल काट्न, दाढी काट्न। केहीले चाहिँ पछि आउँछु भनेर जानुभएको छ। अत्यन्तै सफा छ यो पसल, अत्यन्तै राम्रो किसिमले उहाँले ग्राहकलाई चित्त बुझाउनु भएको छ। पहिला पहिला यहाँ कहाँ कम आउने गर्दथे, स्वाभाविक रूपले कपाल दाढी फाल्नको निम्ति जानेको छैन होला पनि भनेर भन्थ्यो होला सुरु सुरुमा, अलिकन अड मान्थे। तर जब एकपटक आएको ग्राहक चाहिँ फेरि पनि यहीँ आउने गर्नुभयो। उहाँले भन्दै हुनुहुन्छ मैले दाढी फाल्दा फाल्दै, कपाल फाल्दा फाल्दै उहाँ विदेश गएर 2-3 वर्ष 4 वर्ष बिताएर आउनुहुन्छ, मैले यहीँ दाढी फाल्छु। अनि के भन्नुहुन्छ तपाईँको सहकर्मी साथीहरूले, विदेश गएर आउने साथीहरूलाई तपाईँले के भन्नुहुन्छ? समय फुर्सदमा अलिकति कुरा पनि गर्नुहुन्छ होला।
यस्तो हो तपाईँको केही पनि कामलाई म जान्दैन, म सक्दैन, मैले यो गर्ने होइन भन्ने चाहिँ साथीहरूको मनमा नहोस्।
हजुर
सबैभन्दा साथीहरूलाई सुझाव चाहिँ जे पनि सम्भव छ।
हजुर, सम्भव छ।
मैले 8 वर्ष पहिलेसम्म कैँची छोपेको थिएन, होइन?
हजुर
अब त 8 वर्षपछि मनमा लाग्यो सबैभन्दा कम लगानीमा के सुरु गर्न सकिन्छ त?
हजुर हजुर। अनि यहाँले ड्राइभिङ पनि त गर्नुहुन्थ्यो नि होइन?
ओहो,
त्यो पेसा चटक्क छोडेर यो पेसा अँगाल्नु भएको हो। हाम्रै सामान्यमा यहाँले धेरै राम्रो प्रगति पनि गर्नुभएको छ। आर्थिक रूपमा भन्दा पनि यहाँ आफ्नै बुवा आमाको काखमा परिवारसँग हुनुहुन्छ, साथीभाइसँग हुनुहुन्छ, सबैसँग कुराकानी गर्ने। यहाँले त भन्ने गरिन्छ जति पिट्यो उति धेरै पैसा, मन्टो पनि बटारिदिन पाइने, घुमाइदिन पाइने।
बडा आनन्द,
वास्तवमा भन्ने हो भने राजा महाराजाहरूलाई पनि यहाँले जसो भन्यो तसो गर्न पाइने, होइन?
सबै पाइने, सबैसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, सादा पैसो हुन्छ, तपाईँको एकदम ढुक्कको व्यापार।
भेटघाट हुन्छ, कुराकानी हुन्छ। हजुर, एकदम ढुक्कको व्यापार। यहाँहरू पनि आउनुभएको छ, बस्नुहोस्।
हाम्रो पालो आउँछ आउन्न?
पालो पनि आइहाल्छ अब एकछिनपछि, बस्नुहोस्।
हँ? कतिजना पछि आउँछ?
भइहाल्छ नि तपाईँलाई के पालो
ल भाइले यहाँ चाहिँ स्ट्रेट गर्ने भन्नुभएको थियो, बस्नुहोस्। यहाँ पनि आउनुभएको छ। जे होस् सबैले साथ दिनुभएको छ। उहाँ आफ्नो जुनसुकै पेसा भए पनि मान्छे त्यो पेसाबाट सन्तोष लिनुपर्छ। उहाँले अत्यन्तै आफूले यो पेसाबाट आफू एकदम सन्तोष भएको, सबैसँग भेटघाट कुराकानी
जति पनि काट्नुहुन्छ। कति
हुन्छ, आधा घन्टा
भएको, सबै मित्रता अत्यन्तै धेरै साथी भएको पनि बताउनु भएको छ।
त्यसपछि कति लाग्छ?
त्यही राउन्ड मात्र छ।
नै यिनको हो क्या? धेरै छैन।
जेलमा नि 1200 1200
हँ? 1200।
ल हेर्नुहोस्, अब यहाँ भर्खर यहाँले सुन्नुभयो 1200सम्मको उहाँले पनि कुरा गर्नुभयो। अब त्यसमा चाहिँ अब प्रकृति हेरेर हुन्छ। न्यूनतम कति रुपियाँसम्मको तपाईँले जस्तो दाढी फाल्यो कति?
50
50, सबभन्दा कम 50, सबभन्दा बढी
बढी 1200 1500 2000।
2000सम्म।
2000 भित्र के के गर्नु रहेछ भन्नु सोध्नु।
अनि 2000को तपाईँसँग कति ग्राहकहरू आउँछ महिनाको? एक दुईवटा हो कि अलिक बढी आउँछ?
भ्याट कति तिर्न पर्छ नि?
अनि यो पेसा गरे बापत तपाईँले कुनै नगरपालिकामा घरेलुमा दर्ता त गर्नुभएको छ होला नि?
घरेलुमा दर्ता छ।
दर्ता गर्नुभएको छ साना उद्योग अन्तर्गत
हजुर, घरेलु सिपमूलक
सिपमूलक। अनि तालिम लिनुभएको छ छैन?
तालिम भनेर त बोलाइरह तर तालिम लिन जानु परेन।
हजुर। ए तपाईँ आफै सिक्नुभयो, तालिम किन लिनु पर्यो होइन?
सुरुमा अरूको पसलमा गरेको 3 महिना।
ए अरूको पसलमा पनि तपाईँले गर्नुभयो?
मेन त काम सिक्नु पर्यो नि,
सुरु सुरुमा त सिक्नु पर्यो। अनि तपाईँले सुरुमा त्यो 3 महिना गर्दा कति पैसा पाउनुहुन्थ्यो कि त्यति सिक्नको लागि मात्रै गर्नुभयो?
कहाँ पैसा पाउनु नि, खाने बस्ने सबै आफ्नो, सिक्नलाई मात्र।
मुख्य कुरो त यहाँले जाने गाडी चलाउन छोडेर जाने यो पेसा लाग्नु भएको।
ल उहाँलाई धेरै नजिकबाट चिन्ने हाम्रो खड्क केसी हुनुहुन्छ, नजिकबाट चिन्ने सुरज रायमाझी
उहाँले गाडी चलाउने जाने जिप चलाउनुहुन्थ्यो पहिला।
अब बेला बेला जिप लिएर पनि जानुहुन्छ, अझै बुटोलतिर खोइँचो सैँचो उदाउनु पऱ्यो भने त अब पैसा उताबाट पनि लिने, उता पनि जाने, आफ्नो काम पनि गराउने, डबल कामको लागि यहाँ जाने माहिर।
ए ल हेर्नुहोस्, उहाँसँग अत्यन्तै नजिकको साथी, उहाँको बारेमा धेरै जानकार रहेका हाम्रो खड्ग केसीजीले भन्नुभयो। कहिलेकाहीँ उहाँ आफ्ना सामानहरूलाई उदाउनु पर्दा, किन्नु पर्दा यसो फुर्सद हेरेर अनि बुटोलसम्म जाँदा पनि उहाँले गाडी चलाएर जानुहुन्छ। उहाँ एकदमै कुशल चालक पनि हो। यो पेसा यहाँले अँगाल्नु भएको छ। धेरै हाम्रो दाजुभाइहरूले धेरै साथ दिनुभएको छ। यहाँले सुन्नुभयो, 50 रुपियाँदेखि 2000सम्मको यहाँ कपाल काट्ने, ड्रेसिङ, कपाललाई चाहिँ स्ट्रेट गर्नेदेखि लिएर यो हुँदो रहेछ। दुईवटा कुर्सी छ। अनि यो दुईवटा कुर्सी किन अर्को साथी पनि खोज्नु भएको छ कि?
साथी थियो मसँग, अहिले फेरि पढ्न जाने भनेर पढ्न गएको।
हजुर। अनि ऊ भाइ पनि यहीँ हाम्रै गाउँठाउँकै?
गाउँठाउँको भुसाल भाइ, रञ्जित भुसाल भन्ने धारापानी।
ए, अनि कहाँ हो घर उसको? धारापानी। ए, गाउँ छरछिमेकै भाइले काट्न सुरु गर्नुभएको थियो,
हो, उहाँको पढाइ पुरा गरेर आउँछु भन्ने कुरो गर्नुभयो।
उहाँले सिकिसक्नु भएको थियो?
लगभग ट्यालेन्ट भइसक्नु भएको।
ए, अनि एउटा एक्लै जस्तो तपाईँको पसलमा भिडभाड हुँदा अरू कोही खोज्ने छ कि? यहाँ सन्धिखर्क नगरपालिकाले पनि तालिम दिएर दुई चारजनाले सिकेको भन्ने हामीले सुनेको थियौँ।
होइन, त्यस्तो कसैले नि सम्पर्कमा आएको छैन।
हजुर
खास मेरो सिद्धान्त कस्तो छ भने हल्का ह्यान्डिक्याप टाइपको कोही मान्छे भए पनि अझै पनि राख्ने विचार छ।
हजुर
किनकि सग्लो त सबैले 50,000 60,000 1 लाख कमाइन्छ, विदेश छ पैसा भन्छ।
हजुर।
त्यही भएर हल्का ह्यान्डिक्याप टाइपको भएको मान्छेलाई चाहिँ केही गर्छु केही सक्छु भन्ने हिम्मत भएको मान्छे हुन्छ भने जानेको चाहिँदैन कि हिम्मत मात्र भए पुग्छ।
ए ए,
हिम्मत चाहियो, जो पनि मान्छेसँग हिम्मत छ त्यसले सबै कुरा सम्भव छ।
एकदमै जायज कुरा हो। बाबुरामजी, तपाईँको यो पेसाले हामी नेपालीहरूलाई आफ्नै गाउँठाउँमा आफ्नै ठाउँमा थोरै पैसा भए पनि थोरथोरैबाट धेरै हुने हो।
कामकाज गर्नलाई।
आफ्नो पेसा व्यवसायमा अत्यन्तै खुसी र सन्तोष हुने तपाईँको यो